तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। तपाईहरूको अगाडि प्रभुको पवित्र वचन यसरी लिएर आउने सौभाग्य दिनुभएको छ। आउनुहोस् आज बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो यूहन्ना दोस्रो अध्यायको 1 र 2 वचन। मेरा साना छोराछोरीहरू हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यी कुराहरू तिमीहरूलाई लेख्दछु। तर कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल अर्थात् धर्मी येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा पापहरूका निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। बितेका दिनहरूमा प्रभुको अनुग्रहद्वारा हामीले होम बलि, अन्न बलि र मेल बलिको विषयमा हामीले हेरेका थियौँ। आजको दिन हामी पाप बलिको विषयमा मनन गर्न जाँदैछौँ। पाप बलि दोष बलि भन्दा या अपराध बलि भन्दा भिन्न थियो। दोष बलि या अपराध बलि विशेष पापहरूको लागि थियो, तर पाप बलि जुन आज हामी अध्ययन गर्न जाँदैछौँ अज्ञानतावश भएका पापहरूको प्रायश्चितको लागि चढाइन्थ्यो। परमेश्वरले देखाउनुभयो कि जानी जानी गरेको पापको कुनै बलिले क्षमा हुन सक्दैन। यस बलिले पापको गम्भीरता र पश्चातापको आवश्यकतालाई सम्झाउँछ। यहाँसम्म कि अभिषिक्त याजक तिनीहरूले पनि पाप गर्न सक्छन्, जसले देखाउँछ कि कुनै पनि मानिस सिद्ध छैन येशू ख्रीष्ट बाहेक, किनकि उहाँ नै पूर्ण महायाजक हुनुहुन्छ जसले एक पटक सधैँभरि हाम्रा पापहरूको लागि बलिदान दिनुभयो। पाप बलि चढाउँदा मानिसले पशुमाथि आफ्नो हात राख्नु पर्थ्यो, आफ्नो पाप त्यसमा हस्तान्तरण गर्दै। त्यसपछि स्वयं मानिसले पशुलाई बलि गर्नु पर्थ्यो, जसले उसलाई आफ्नो पापको गम्भीरता महसुस गराउँदथ्यो। यसले हामीलाई सम्झाउँछ कि येशू ख्रीष्टले हाम्रो लागि कस्तो दुःख भोग्नुभयो। रगतको छर्का, अनि त्यसपछि त्यो रगतलाई लिएर छर्किनु पर्थ्यो र त्यसको एउटा गहिरो अर्थ छ। पहिलो, पवित्र स्थानको पर्दामा छर्किनु, जसले देखाउँदछ कि पापले हामीलाई परमेश्वरबाट अलग राखेको छ। दोस्रो, बलिवेदीका सिंहहरूमा लगाइने, जसले मेलमिलापको सङ्केत गर्दछ। र तेस्रो, बलिवेदीको फेदमा खन्याइने, जसले प्रायश्चितको जगलाई जनाउँदछ। हाम्रो लागि येशू ख्रीष्टको रगत एक पटकमा सधैँभरिको लागि बगाइयो। उहाँको बलिदान हाम्रो मेलमिलापको, परमेश्वरसँगको सम्बन्धको आधार हो। जसरी पाप बलिको बाँकी भाग त्यस शिविर बाहिर जलाइन्थ्यो, त्यसरी नै येशूले यरूशलेम बाहिर गएर दुःख भोग्नुभयो। हाम्रा पापको लागि अपमान उहाँले सहनुभयो। हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू के छ भने, आजको बिहानी हामी आफैलाई जाँचेर हेरौँ, के हामी साँच्चै ख्रीष्टको प्रेमले बाँधिएका छौँ? के उहाँको बलिदान मेरो उद्धारको लागि पर्याप्त छ भन्ने म भित्र विश्वास छ? के हामी अझै पनि आफ्नै काममा भरोसा गर्छौँ वा पूर्ण रूपमा उहाँको अनुग्रहमा हामी निर्भर छौँ? पाप बलि अज्ञानतामा गरिएका पापहरूको लागि चढाइन्थ्यो। आज धेरै विश्वासीहरू यस वचनमा तिनीहरू ढुक्क हुन्छन् कि हामीले आफ्नो पाप मानिलियौँ भने परमेश्वरले पाप माफ गर्नमा विश्वासयोग्य हुनुहुन्छ। प्रिय श्रोताहरू, वचनले भन्दछ, तिमीले जे रोप्छौ त्यो काट्नै पर्छ। हामीले जानेर बुझेर यो गलत हो भनेर पनि यदि हामी पाप गर्छौँ भने त्यसको लागि कुनै पनि क्षमा छैन। पाप बलि पुरानो नियममा केवल भुलचुकले भएका पापहरूको लागि चढाइने गर्दथ्यो र पाप बलि यति भयानक थियो र त्यो भयानक दण्ड हाम्रो प्रिय प्रभु येशू ख्रीष्टले सहनुभयो। तै आजको दिनहरूमा प्रिय श्रोताहरू, हामी आफ्नो जीवन कस्तो बिताउँदैछौँ? हामी पापबाट टाढा छौँ वा पापलाई हल्का रूपमा लिएर हामी पापको आनन्द उठाउँदैछौँ? हामीले आफ्नो जीवन कति होसियार साथ बिताइरहेका छौँ? आजको बिहानी हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। प्रभुले त्यसको लागि तपाईँहरूलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, यस वचनको लागि तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको सिद्ध बलिदानको लागि तपाईँलाई धन्यवाद, जसले हामीलाई तपाईँसित पुनः मेल गराउनुभयो। हामीलाई पापबाट जोगिन र तपाईँको इच्छा अनुसार हिँड्न मद्दत गर्नुहोस् प्रभु। हाम्रो जीवन अरूको लागि आशिष बनेको होस्। हामी तपाईँको अनुग्रहमा विश्वास गर्छौँ।
र तपाईँको पुनरागमनको हामी प्रतीक्षा गर्दछौँ। प्रभु, हामीलाई जागा रहन सहायता गर्नुहोस्। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आउनुहोस्, यो दिनहरूमा हामी सचेत बनौँ, विश्वासमा हिँडौँ र पवित्र जीवन बिताउँ। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह,